यो लेट 8 मिनट, 8 मिनट। ओहो मामा, कसरी फल हान्दियो बेलिङमले। हेलो, गुड इभिनिङ गाइस, स्वागत छ तपाईँहरूलाई मेरो ब्रान्ड न्यू भ्लगमा। अनि इभिनिङ चाहिँ किन भन्दाखेरि गाइस, आज अर्जेन्टिना भर्सेस इङ्ल्यान्डको म्याच हुइरहेको छ। अनि आज म हेर्नेवाला छु म्याच चाहिँ। मसँग जर्सी छैन गाइस, किनकि अब अझै एउटा स्टार आएपछि चाहिँ नयाँ किन्छु भनेर बस्या। सो अब अझै टाइम छ, भर्खर त कति 10-11 बजे होला, अब अझै 1 बजे छ म्याच। सो मम्मी नि यहीँ होसिन्छ, दिप्सा नि यहीँ छ। अनि हामी सबै हेर्नेवाला छौँ इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाको म्याच। अनि सबै सामान चाहिँ गाइस यहीँ छ, भद्रगोल भएको छ। अब यसलाई चाहिँ सबै मिलाउनु पर्ने छ। पुरै अँध्यारो देखेँ नि होइन, यस्तो पुरै होइन, पानी भयङ्कर परिरहेको अहिले चाहिँ है। अनि यो च्यानलमा नि दिप्सन थापा डेली भ्लग्स छ गाइस, डेली भ्लग्स। अब डेली भ्लग्सलाई चाहिँ हटाउनु पर्छ जस्तो लाग्यो कि। अहिले हल्का टाइम मिलेको छैन गाइस, वर्ल्ड कप पनि त्यस्तै छ, अनि यताउता नि मिलाउनु परिहाल्छ। सो त्यही भएर चाहिँ डेली भ्लग नै अब म एकचोटि चाहिँ अफिसियल्ली होइन अनाउन्स गर्छु। मम्मीले चाहिँ अनि आफ्नो सो हेरिसिन्छ खालि यो के रे मम्मी, यो इन्द्रेणी होइन, भुन्टी भुन्टी, मम्मी खालि भुन्टी हेर्सिन्छ। अझै 2 घन्टा गाइस, अब म चाहिँ एकछिन 2 घन्टा सुत्छु, अनि त्यसपछि उठ्नेछु अनि हेर्नेछु है। अब चाहिँ सबै बत्ती मारिदिउँ, चार्जर लिएर जाऊँ गाइस, फेरि मोबाइल है डेड सबै रियाक्सन गर्नुपर्छ। ओके, बत्ती मारिदिइसकेँ गाइस मैले चाहिँ। मम्मी र दिप्सा चाहिँ सुतिसक्छ अहिले, मम्मीले उठाइस, मम्मी उठाइसक्यो अहिले। इङ्ल्यान्ड र अर्जेन्टिनाको छ, उठाइसक्यो है। 2 घन्टापछि उठाइसिन्छ मम्मीले चाहिँ मलाई। ओके, 2 घन्टापछि फेरि भ्लग अन गर्नेछु। ओके गाइस, अब चाहिँ हेरौँ, टाइम भइसकेको छ। Let's go, let's play guys. यो अर्जेन्टिना 2 गोल हानिसकेको छ। अर्जेन्टिनाले 2 गोल हानिसकेको छ। ल, इङ्ल्यान्डको 1। त्यही हुन्छ यार, मजा आएन नि अब यसरी हेरेर। 90 मिनट नि भइसकेको छ। सब गोल भन्छ है, भर्खरै हाने जस्तो गोल है, सब बाहिर गोल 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 भयो। मेसीले हान्यो कि के हान्यो है, यस्तै हुन्छ कि राति म्याच भयो भने गाइस हेर्नै पाउँदैन टाइममा। अनि आफै उठ्छु भने त गाइस कहिले हुन्छ कहिले, त्यही भएर मैले मम्मीलाई उठाइदिन्छु हुन्छु। 9 मिनट टाइम एड गरेर रहेछ 90 मिनटमा, 6 मिनट भइसक्यो। उइ, उइ, उइ। ए, यिनीहरूले 3 मिनट अब झुलाइरहनु पर्ने हुन्छ। ओहो मामा, अम्बो है। 8 minute, 8 minute, 8 minute, 8 minute, let's go. कसरी फल हान्दियो बेलिङमले, मेसीले। ओके, 9 मिनट त भइसक्यो त, अब मार्टिनेजले हान्ने बित्तिकै टाइम सकिन्छ होला। यो त बजाएन त सिटी। ए, हान्यो। लास्ट मिनटमा हानिदिन्छ क्या। ए, सिटी नै बजाउँदैन त रेफ्री। गेम चाहिँ ताते है, म यति चाहिँ मनपर्छ। यसले हाने जस्तो फेरि हेर्नु, त्यही भनेर यता त। यो let's go, let's go. हेर्नै पाएन म्याच चाहिँ पुरै। Let's go, champions final Spain versus Argentina हुन्छ अब। यामाल भर्सेस मेसी हो भाइ साहब, कडा गेम हुन्छ यार फाइनल त। Let's go. जित्छ त त्यो त मलाई पहिले थाहा थियो कि नथिङ स्पेसल गाइस है। Jude Bellingham, Messi, the magician Messi guys, यसलाई हेर्न आएको थिएँ, 90 मिनट भइसकेको छ, गेमै राम्ररी हेर्नु पाएँ। So good morning guys, morning भइसकेको छ है। अनि म चाहिँ 9 मिनट एड भएको थियो, त्यो नि राम्ररी हेर्नु पाएन, अनि हल्का ढिलो उठेँ। 9 मिनट हेरेँ, त्यसपछि घुप्लुक सुतेँ गाइस। अनि सुत्दा सुत्दै 7 बज्यो, कलेज नै जान पाएन, 5 बजी जानुपर्ने कलेज, म ठ्याक्कै 7 बजी उठेँ। मर्निङ भइसकेको छ, अब बाहिर निक्ल्यौँ। दिपिसा पढिरहेछ, एक्जाम छ। कसको आज एक्जाम?
सर के सबै कम्प्युटर सबसे हार्ड भयो।
माथि जाऊँ, फ्रेस भौँ गाइस चाहिँ, मुख नि धोएन, जे भए नि माथि जाऊँ पहिला चाहिँ। हाम्रै घरको छेउमा यस्तो वाल लगाइसक्यो, यो साइड नि छेक्यो, अब यो साइड नि छेकिन्छ, अनि त्यो साइड नि छेकिहाल्यो। अब यही साइड मात्रै बाँकी छ खुल्ला भएको। अब यहाँ नि घर बनाउँछ गाइस, यहाँ झन् यत्रो जग्गा छ, यहाँ त झन् ठुलै बनाउँछ घर। हिजो बेलुका पानी त पर्यो, अनि म यसो राति उठेको थिएँ नि त म्याच हेर्न, राति चाहिँ त्यस्तो परेको थिएन। अहिले चाहिँ हल्का छिट्टा छिट्टा त्यो इत्रो इत्रो के छिट्टा छिट्टा त्यो इति इति। अनि अहिले भ्यू यस्तो छ, हिजो पानी परेको थियो नि त, अनि हल्का सफा भएको अहिले चाहिँ। एकछिन बसौँ गाइस, यस्तो अल्छी छु कि गाइस, म एकछिन नि उभिन सक्दिनँ क्या। सो अनि शनिबार चाहिँ ठ्याक्कै दिपिसाको एक्जाम सकिन्छ, अनि त्यो बेला चाहिँ हामी हुपी ल्यान्ड जानेछौँ। शनिबार आएपछि चाहिँ मम्मीले भनेको थिइनँ मैले भन्छन् त, अब अहिले गएर सोध्नेछौँ हामी चाहिँ है, don't worry. ठ्याक्कै प्लेन गयो गाइस, इस टक्क। यस्तो प्लेनमा बस्ने, हेलिकप्टरमा उडेर जाने, यस्तो बाहिर बाहिर देश घुम्न जाने, त्यस्तो कहिले होला गाइस चाहिँ? जिन्दगी भने त्यस्तो हो कि अब घुम्न जाने कि विदेशी नि, काम गर्न होइन कि। त्यस्तो त आउँदैन मलाई थाहा, तर पनि सोच्न त पाइन्छ नि त है। So let's go, अब तल जाऊँ, धेरै नै माथि बसियो। सो के दिप्सालाई खाजा पनि मम्मीले, मम्मी अनि शनिबार के त्यो हुपी ल्यान्ड जाने भने होइन?
हो।
दिपिसाले भने हो यो ऊ प्लान चाहिँ।
त्यस्तोमा जानु त।
ए, हावा कुरा नगर्छु न भने। बाबा हुने बेला चाहिँ कहीँ लगेन, त्यत्तिकै बाबा हुने बेला चाहिँ झन् उता बाहिर पनि लगेन मम्मीले।
ल ल, यस्तो जाडोमा हुपिल्यान जाने गर्मीमा पो हो त, ल।
कतै अरू ठाउँमा जाऊँ ल, उता जाऊँ, के अरे जू जाऊँ, जू जाऊँ। के यहाँ नि भाइ, बाघहरू हेर्नु पाइन्छ, मङ्कीहरू हुन्छ।
बाबाले पैसा तिर्सिन्छ नि त, त्यही भएर जाने नि, ल।
मम्मीको अल्टिमेट दिमाग। त्यसो भए नजाने हो। हाम्रो कुरा नगर्छन् कि शनिबार कतै जाऊँ न, कतै चाहिँ जाऊँ मम्मी।
पढ्नु छैन, हिजोदेखि किताब खोलेको छैन, पढ्नु जाऊँ।
पढ्न होइन कि घुम्न जाऊँ। पढ्न त जहिले गइरहनु 5 बजी।
किताब हेर्न बिजोग।
फर्स्ट टाइम होला मैले ब्यागी नखोलिराखेको।
त्यही त, बरु खोलेको चाहिँ फर्स्ट टाइम भनेको त।
त्यस्तो चाहिँ होइन गाइस, त्यस्तो पनि छैन।
क्वेसनहरू हेरेछ, पढेको छ, कस्तो ट्यालेन्ट सबै हेरेछ नानीले।
हेर्छ यसले, यसलाई what is computer सोध्छ त आयो भने ल।
What is computer?
A computer is an electronic machine which accepts data and provides information as output.
त्यो हो।
कम्प्युटर, what is computer त मलाई त त्यो कम्प्युटर पढ्नुभन्दा नि अगाडि आइसक्छ। ल अरू क्वेसन खोइ ले त, त्यो ले त त्यो।
लियो सबै।
ल सोध्छु है त, रोक ल। त्यो मोबाइल बन्द गरेर एकछिन म सोध्छु अब तपाईँ।
ल।
ल है त। कम्प्युटर बुकले यति जब सोध्यो भने त म साइको भयो। एक्जाम छ, यति दुईवटा पाना पढ्दै बसिरहेको क्या, अब के भन्ने अब। अनि यही आउँछ भन्दै अनि ठुलो पल्टिरहेको, टर्न पल्टिरहेको। बुक लिएर बुक तँलाई मैले सोध्छु भने थुक्का तैँले खुब खुब आउँदो रहेछ।
आउँदैन, ल हट।
ल आइज बुक सोध्छु भाइ, तैँले आउँदैन भनेर, तैँले आउँदैन भनेर हुन्छ र? म जसरी नै सोध्छु त। हेर्छु यहाँ मम्मी, यसलाई केही आउँदैन रहेछ।
सोध नि त, ल, ल, म
त्यही दुईवटा पाना पढेर बसिरहेको छ।
ल त रिप्सा, ल छोरा उठ, ल म नि हुन्छु ल।
ल आइज एकछिन।
मोबाइल हेर त झन्। के अरे?
छिटो आइज छिटो।
माथि राख कि माथि राख।
त्यही त आउँदैन देख्छ त्यति।
मोबाइल हेरेर बसेको छैन, एक्जाम दिने मान्छे दादाले एउटा दुइटा भने नि सिकाइ बिर्सिन्छ।
त्यही त, यस्तो छ है गाइस। उठ भने सोध्छु भन्दा त यस्तो छ अनि।
ल हिँड, बाहिर हिँड सोफामा।
हिँड भने भाइ, यो म्यामले भिडियो हेरिरहेको, यो म्यामले भिडियो हेर्छ नि। ल हुन्छ, म्यामले पठाइदिन्छु रोक फेसबुक। म गिभ अप गाइज, आज गिभ अप। अब चाहिँ म फ्रेस हुन्छु गाइज, गिभ अप गाइज म चाहिँ। ओके, म चाहिँ फ्रेस भइसकेँ। अनि दिप्सालाई चाहिँ मम्मीले रेडी पारिरहेछ, स्कुल जान एउटा पढाएन, अब मैले हल्का पढाइदिनु पर्ने हुन्छ। सो आजको लागि चाहिँ यति नै गाइस। भ्लग मन परेमा लाइक गर्नु होला, अनि च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै, पिस आउट। मोबाइलले भने
फुटबलको भूत।
ल अब पढ्ने चोला अब दिन्न भाइ, अब पढ्ने। ओए फुच्ची हेर कहाँ चप्पल हेर्छ है मम्मी यसको।